सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्न शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन, गोर्खा समी भन्ज्याङका शान्त बच्चा अघि यहाँ चाहिँ अभिमत प्रकट गर्नुभयो, 2 लाख 3 लाख जति पनि उहाँले बिहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खाना पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्ने, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन। वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो। यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ।